हामीले नेपालमा चाहिँ 2018मा बेलायतको शाखाको रूपमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याएर सायद क्लाउड कन्सल्टिङ गर्नेमा पहिलो विदेशी लगानीको कम्पनीको रूपमा हामी दर्ता भयौँ। र अब अहिले हामी 2024-25मा आइसक्दाखेरि नेपालको अलमोस्ट 30% डिजिटली इनेबल बिजनेसहरू हामीले अहिले कभर गरिरहेको छौँ। अब जसमा मेजर ब्याङ्क्स भयो, मेजर इन्सुरेन्सहरू भयो, अब स्टार्टअप कम्पनीजहरू, कङ्ग्लोमेरेट्सहरू हाम्रो कस्टमरको रूपमा हुनुहुन्छ। अब हामीले एज अ कम्पनी काम गर्ने भनेको मेजर 50वटा जति मेजर मल्टिनेसनल कम्पनीजहरूको एउटा पार्टनरसिप लिएको छौँ। एमाजोन, गुगल, माइक्रोसफ्ट, जुम, नोभिफो लगायत थुप्रै कम्पनीजहरू छन्। उनीहरूको सर्भिसलाई हाम्रो कन्सल्टिङमा गाभेर हाम्रो कस्टमरहरूलाई हामीले सेवा प्रदान गरिरहेको छ। कुनै पनि एउटा कम्पनीको डिजिटली ऊ कुन स्टेटमा छ त्यसलाई हामीले एसेसमेन्ट गर्छौँ, अडिटिङ गरिसकेर एउटा रिपोर्ट बनाउँछौँ र फ्युचरमा कुन स्टेजमा जाने त भनेर हामीले प्लान तयार गर्छौँ र त्यसको आधारमा त्यो प्लान एक्जिक्युट गर्दै जान्छौँ। अब त्यो प्लान एक्जिक्युट गर्न चाहिने tool, software, technology, people, process हामी सबै किनेर त्यसलाई एसेम्बल गरेर that is how we do the consulting भनौँ। अब अहिले हामी भनौँ तलमाथि भइरहन्छ, तर 100 प्लसको नम्बर्समा हामी नेपालकै अफिसमा हामी कार्यरत छौँ। अब अलमोस्ट 50 प्लसजना हामी global consulting as a global टिमको रूपमा हुनुहुन्छ भने रेस्ट चाहिँ हाम्रो लोकल टिमको रूपमा हुनुहुन्छ। अब कति बेलामा हाम्रो त्यो लोकल टिम चाहिँ हामी ग्लोबलमा नि लिएर जान्छौँ। अब डिमान्ड र सप्लाईको अनुसारले तलमाथि चाहिँ भइरहेको सिनारियो छ। अब हामीले प्राइमेरीली काम गर्ने क्षेत्रहरू भनेको cloud, data, AI, cyber security majorly काम गर्ने कुरा, तर अब सँगसँगै हामीले आइओटी, एआर, भिआर टेक्नोलोजीमा पनि काम गरिरहेको छौँ। अब सफ्टवेयर डेभलपमेन्टहरू त प्रिटी फन्डामेन्टल नै भइहाल्यो, that is something which is part and parcel of what we do as well. अब हामी जस्तो देशले बहुराष्ट्रिय कम्पनीहरूसँग सहकार्य गर्नु पऱ्यो। Amazon, Google, Microsoft, Facebook, LinkedIn, Twitter जस्ता कम्पनीजहरूसँग, जुम भयो फर इक्जाम्पल, हुवावेहरू भयो, उनीहरूसँग सहकार्य गरेर हाम्रो देशलाई उनीहरूको मेजर हबको रूपमा हामीले यहाँ ल्याउन सकिने हो भने हजुरले इमेजिन गर्नुहोस् त, यहाँ अहिले कुन छ त बहुराष्ट्रिय कम्पनी? कुनै पनि छैन नि त।
तपाईँ बेलायत कहिले जानुभयो?
म 2010मा बेलायत गएँ। बेलायत म त्यतिखेर मास्टर्सको पढाइको लागि म युके लन्डनमा मिडलसेक्स युनिभर्सिटी भन्ने विश्वविद्यालयमा MSc computer and network security त्यो पढ्नको लागि 2010मा बेलायत गएको थिएँ। अब म बेलायत जानु अगाडि मेरो ब्याकग्राउन्ड चाहिँ म नेपालमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर, अब हजुरले जेडब्लुटी नेपाल भनेर सुन्नुभयो होला, थम्सन नेपाल। थम्सन नेपालमा म त्यहाँको सिस्टम्सहरू हेर्थेँ। अब त्यतिखेर नेपालमा लोड सेडिङ 18 घन्टा हुने, सिस्टम्स म्यानेज गर्नु आफैमा एउटा चुनौती, च्यालेन्ज थियो। त्यो अनुभव मैले सघालेँ। अनि पछि म युएनडिपीमा कन्सल्टेन्ट भएर यो मिनिस्ट्री अफ फाइनेन्समा फरेन एड कोअर्डिनेसन डिभिजनमा पनि मैले एउटा काम गर्ने अपर्च्युनिटी पाएँ। अब एउटा ग्लोबल मल्टिनेसनल कम्पनीमा काम गरेको अनुभव अनि एउटा डेभलपमेन्ट एजेन्सीको अनुभव, त्यो सँगसँगै जोडिएर अब एउटा मन्त्रालयभित्र विभागमा काम गरेको अनुभव सँगेलेर म बेलायत गएँ। बेलायत जानु अगाडि मेरो यहीँ नै टेक्नोलोजीमा मेरो इलेक्ट्रोनिक्स भयो भने पनि कम्प्युटर क्षेत्रमा बढी नै एउटा इन्ट्रेस्ट थियो। मैले माइक्रोसफ्टका थुप्रै सर्टिफिकेसनहरू लिएको थिएँ, MCSE, Microsoft certified system engineering भएर म माइक्रोसफ्ट सर्टिफाइड ट्रेनरसम्मको टाइटल लिएर म युके गएँ। त्यहाँ गएर मास्टर्स गरिसकिसकेपछि काम गर्ने अपर्च्युनिटी मिल्यो। मैले त्यतिखेर त्यहीँ एक वर्ष जस्तो एउटा विदेशी युनिभर्सिटी, आबरडिन युनिभर्सिटी भन्ने स्कटल्यान्डमा रिसर्चमा मैले एक वर्ष काम गर्ने अपर्च्युनिटी पाएँ। अब त्यसपछि लगत्तै अलमोस्ट 12-15 वर्ष त्यहीँका मल्टिनेसनल कम्पनीजहरू, जस्तो अब नाम लिँदा ऱ्याकस्पेस भन्ने कम्पनी छ, युएसको हेडक्वार्टर भएको कम्पनी हो, त्यसमा कन्सल्टिङ गर्ने अपर्च्युनिटी पाएँ। ऱ्याकस्पेस थ्रु मैले मेजर मल्टिनेसनल कम्पनीजहरूमा एउटा कन्सल्टिङ गरेँ। कति चाहिँ मैले नन डिस्क्लोजरको हिसाबले नामहरू लिन मिलेन, तर बहुराष्ट्रिय कम्पनीहरूमा एउटा डिजिटल ट्रान्सफर्मेसनमा कन्सल्टिङ गर्ने मैले अपर्च्युनिटी पाएँ। मेन चाहिँ त्यो टाइम भनेको क्लाउड कम्प्युटिङ एकदम बुमिङ भएको थियो। सो क्लाउडमा मैले ट्रान्सफर्मेसन गर्दै गर्दै लिएर गएँ। त्यही बेलामा जन्मिएका बिबिसी, आइटिभी प्लेयरहरू, बिबिसी I प्लेयरहरू, आइटिभी प्लेयरहरू भए, अब डिस्कभरी, यी चिजहरू चाहिँ त्यो बेलामा एकदम व्यापक डिजिटाइजेसनमा चलेको सिनारियोजहरू देखिरहेको थियो। त्यो पछि म अमेरिकन ब्याङ्क, यो क्यापिटल वान भन्ने ब्याङ्कमा मैले काम गर्ने अपर्च्युनिटी पाएँ।
बेलायतमा।
त्यो चाहिँ बेलायतमै काम गरेँ, तर त्यो पनि फेरि अमेरिकन हो। इन्ट्रेस्टिङ, म बेलायतमै बसेर अमेरिकन बहुराष्ट्रिय कम्पनीमै काम गर्ने अपर्च्युनिटी पाएँ। अनि क्यापिटल वान वर्ल्डकै यस्तो पहिलो फाइनेन्सियल सेक्टर अर्गनाइजेसन होला जसले would decided to move all into cloud back in 2016-17मा। त्यो भनेको एकदम पाइनियर मुभ थियो कि जेनरली के हेरिन्छ भने गभर्मेन्ट अलि तपाईँको यस्ता डिजिटाइजेसन अथवा यो नयाँ प्रविधि प्रयोग गर्नेमा अलिक पिछडिएको मानिन्छ होइन, जेनरली फाइनेन्सियल सेक्टर पनि अलिकति ब्याकवर्ड नै मानिन्छ होइन, तर they took a very bold step। अब त्यो उनीहरू डिजिटाइजेसनमा जाँदाखेरि मैले त्यो डिजिटाइजेसनको एउटा ट्रान्सफर्मेसन जर्नी चाहिँ सिक्ने अनुभव मैले त्यहाँ पाएँ। क्यापिटल वानको जागिर छोडेर मैले जेनेस सुरु गरेँ। 2016मा हामी बेलायतमा दर्ता भयौँ। म 2018मा फुल टाइम जेनेसमा चिफ टेक्निकल अफिसरको रूपमा आबद्ध भएर काम गर्न थालेँ। अब फास्ट फरवर्ड अहिले हामी युके हेडक्वार्टर भएर 10वटा कन्ट्रिजमा हामी अपरेट गर्छौँ। अब कस्टमरको रूपमा त अझ धेरै देशहरूमा हाम्रो कस्टमरहरू हुन्छ। अब कति देशमा हामी एकदम धेरै सक्रिय भएका छौँ, active presence with so many people पनि छन्, कति देशमा भर्खरै दर्ता भएका सिनारियोजहरू पनि छन्। हामीले नेपालमा चाहिँ 2018मा बेलायतको शाखाको रूपमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याएर सायद क्लाउड कन्सल्टिङ गर्नेमा पहिलो विदेशी लगानीको कम्पनीको रूपमा हामी दर्ता भयौँ। र अब अहिले हामी 2024-25मा आइसक्दाखेरि नेपालको अलमोस्ट 30% डिजिटली इनेबल बिजनेसहरू हामीले अहिले कभर गरिरहेको छौँ। अब जसमा मेजर ब्याङ्क्स भयो, मेजर इन्सुरेन्सहरू भयो, अब स्टार्टअप कम्पनीजहरू, कङ्ग्लोमेरेट्सहरू हाम्रो कस्टमरको रूपमा हुनुहुन्छ। अब हामीले एज अ कम्पनी काम गर्ने भनेको मेजर 50वटा जति मेजर मल्टिनेसनल कम्पनीजहरूको एउटा पार्टनरसिप लिएको छौँ। एमाजोन, गुगल, माइक्रोसफ्ट, जुम, नोभिफो लगायत थुप्रै कम्पनीजहरू छन्। उनीहरूको सर्भिसलाई हाम्रो कन्सल्टिङमा गाभेर हाम्रो कस्टमरहरूलाई हामीले सेवा प्रदान गरिरहेको छ। हजुर, अहिले हामीले गरेको कुरा चाहिँ
तपाईँ चाहिँ जेनेसको के
म एज अ फाउन्डर मैले आफूले जेनेसलाई फाउन्ड गरेँ र काम गर्ने हिसाबले अब म चाहिँ चिफ टेक्निकल अफिसरको रूपमा थिएँ 5 वर्ष। 5 वर्षको त्यो अनुभव सँगालेर अब अहिले चाहिँ म चिफ एक्जिक्युटिभ अफिसरको रूपमा काम गरिरहेको छु। हामी युकेमा दर्ता भएको कम्पनी हो। अब यसमा अब पार्टनरसिप मोडलमा हाम्रो फ्यामिली ओन्ड हो मेजोरिटी भनेको, मोर देन 99% हामी फ्यामिली ओन्ड हो भने हाम्रो सर्टेन फ्रेन्ड एन्ड फ्यामिली इन्भेस्टरहरू ग्लोबल रूपमा पनि हुनुहुन्छ। त्यस्तै नेपालको शाखाको कुरा गर्दाखेरि हामी सुरुमा दर्ता हुँदा युकेले 100% ओन गरेर दर्ता गरेको थियो भने पछि अहिले हामी बिजनेस अक्सिजन भनेर इम्प्याक्ट इन्भेस्टर हुनुहुन्छ, जसमा यो वर्ल्ड ब्याङ्क, आइएफसी लगायत business UK government I think उहाँहरूको संयुक्त फन्ड मार्फत मोबिलाइज भयो जस्तो लाग्छ मलाई। सो बिजनेस अक्सिजनबाट हामीले $1 मिलियन इन्भेस्टमेन्ट लिएर अहिले चाहिँ उहाँहरू हाम्रो इक्विटी पार्टनरको रूपमा हुनुहुन्छ नेपालको शाखा चाहिँ।
नेपालमा विशेष गरेर कस्ता कस्ता क्षेत्रमा काम गरिरहनु भएको छ?
कुनै पनि एउटा कम्पनीको डिजिटली ऊ कुन स्टेटमा छ त्यसलाई हामीले एसेसमेन्ट गर्छौँ, अडिटिङ गरिसकेर एउटा रिपोर्ट बनाउँछौँ र फ्युचरमा कुन स्टेजमा जाने त भनेर हामीले प्लान तयार गर्छौँ र त्यसको आधारमा त्यो प्लान एक्जिक्युट गर्दै जान्छौँ। अब त्यो प्लान एक्जिक्युट गर्न चाहिने tool, software, technology, people, process हामी सबै किनेर त्यसलाई एसेम्बल गरेर that is how we do the consulting भनौँ न। अब अहिले हामी भनौँ तलमाथि भइरहन्छ, तर 100 प्लसको नम्बर्समा हामी नेपालकै अफिसमा हामी कार्यरत छौँ। अब अलमोस्ट 50 प्लसजना हामी global consulting as a global टिमको रूपमा हुनुहुन्छ भने रेस्ट चाहिँ हाम्रो लोकल टिमको रूपमा हुनुहुन्छ। अब कति बेलामा हाम्रो त्यो लोकल टिम चाहिँ हामी ग्लोबलमा नि लिएर जान्छौँ, अब डिमान्ड र सप्लाईको अनुसारले तलमाथि चाहिँ भइरहेको सिनारियो छ। अब हामीले प्राइमेरीली काम गर्ने क्षेत्रहरू भनेको cloud, data, AI, cyber security majorly काम गर्ने कुरा, तर अब सँगसँगै हामीले आइओटी, एआर, भिआर टेक्नोलोजीमा पनि काम गरिरहेको छौँ। अब सफ्टवेयर डेभलपमेन्टहरू त प्रिटी फन्डामेन्टल नै भइहाल्यो, that is something which is part and parcel of what we do as well.
यहाँबाट चाहिँ कुन कुन देशका लागि तपाईँहरूले सर्भिस गर्नुहुन्छ?
अब अहिले हाम्रो डिरेक्टली नै स्वामित्व भएको देशहरूको कुरा गर्दा हामी युके, आयरल्यान्ड, स्पेन, फिनल्यान्ड भयो, युएस भयो, अस्ट्रेलिया भयो, अब बङ्गलादेश, नाइजेरिया, पाकिस्तान लगायतका देशहरूमा हामीले सर्भिस गरिरहेको छौँ। अब क्यानाडा प्राइमेरीली, अब अगेन सेक्टरको कुरा गर्दाखेरि डिफ्रेन्ट भेराइटी अफ कस्टमरहरू हुनुहुन्छ।
कुन कुन सेक्टरमा?
अब हाम्रो मेजर फोकस एरिया भनेको ब्याङ्किङ एन्ड फाइनेन्स नै हो, हाम्रो की कस्टमरहरू ब्याङ्किङ एन्ड फाइनेन्स हुनुहुन्छ। अब त्यसमा पनि अझै फोकसमा कुरा गर्दा हामी data analytics, AI, generative AI र साइबर सेक्युरिटी। अब क्लाउड चाहिँ हामी फन्डामेन्टल नै भन्छौँ। अब अहिले almost every work we do is on cloud। अब कसैले अनप्रेममा गर्नु पऱ्यो, फिजिकल डेटा सेन्टरमा भन्यो भने त्यो पनि गर्छौँ, तर cloud is the primary focus area। अब क्लाउडको अनटपमा हामीले के गर्ने, that's up to the client।
Digital ट्रान्सफर्मेसनको क्षेत्रमा चाहिँ नेपाल कहाँ छ जस्तो लाग्छ?
अब मैले अघि भने हजुरलाई, म 2010मा बेलायत गएँ। अब एउटा म चाहिँ ट्रान्सफर्मेसन अहिले गर्न थालेको छु, तर म ट्रान्सफर्मेसनको अनुभव गर्ने एउटा गिनीपिग कस्टमर पनि हो कि।
किनभने बेलायतमा जाँदाखेरि मैले त्यो एउटा जर्नी 15 वर्ष अगाडि चाहिँ त्यो जर्नी भर्खर भर्खरै सुरु भएको थियो। बेलायत पनि डिजिटलमा धेरै अगाडि गयो, विश्व नै धेरै अगाडि गएको होइन। त्यो एउटा मैले जर्नी हेर्ने मौका पाएँ र अब 15 वर्षमा अहिले धेरै नै ट्रान्सफर्म भइसकेको छ। जस्तो अब उदाहरणमा हामी अहिले ट्याक्स तिर्नु पऱ्यो भने तपाईँको कहीँ जानु पर्दैन, सबै अनलाइनमै हेर्न मिल्छ। तपाईँको पासपोर्टहरू एप्लाई गर्नु पऱ्यो अथवा चाहिँ तपाईँको इमिग्रेसनका कुराहरू भए अथवा गाडीका रजिस्ट्रेसनका कुराहरू भए, लाइसेन्सका कुराहरू भए, लाइक कुनै पनि गभर्मेन्ट रिलेटेड कुरा, अब प्राइभेट सेक्टरको कुरै छोडिदिउँ, ब्याङ्किङहरू भयो होइन, त्यो फिङ्गर टिपमा छ कि मोबाइलबाट सबै चिजहरू गर्नु मिल्छ, अधिकांश चिजहरू गर्नु मिल्छ। पार्किङ गर्नु पऱ्यो तपाईँको एपबाट गर्नु मिल्छ होइन, पे गर्नु पऱ्यो, all of those things are pretty viable. There is so much room to improve. अझै पनि बेलायतमा पनि त्यो इम्प्रुभ गर्ने ठाउँ चाहिँ छ होइन। जस्तो गाडीमा हामीले चाहिँ एप्पल पेबाट तिर्न मिल्छ, कार्डबाट ट्याप गरेर तिर्नु मिल्छ होइन, त्यो कुराहरू त छँदै नै छन्। अब त्यो तुलनामा हामी यहाँ हेर्ने हो भने I think हामी चाहिँ त्यो 15 वर्ष अगाडिको एउटा बिन्दुमा उभिरहेको छौँ जस्तो लाग्छ होइन। अब धेरै त्यो दूरी चाहिँ छैन, तर अलिक चाँडो दौडियो भन्यो भने 15 वर्ष चाहिँ लाग्दैन, हामी मेबी एनदर 5 इयर्समा पुग्न सक्छौँ होला। तर अब त्यो पुग्नको लागि चाहिँ हामी दृढ हुनु पर्यो, हामी फोकस्ड हुनु पर्यो र गर्छौँ भन्ने एउटा प्रतिबद्धता लियो भने चाहिँ पुग्न सकिन्छ। तर अब अहिले जुन गतिमा गइरहेको छ गाह्रो छ भन्छु, किनभने हामी नीति राम्रो बनाइरहन सकिरहेको छैनौँ। नीतिगत स्पष्टता नहुने बित्तिकै तपाईँको काम अगाडि बढाउनलाई गाह्रो पनि छ। अब प्राइभेट सेक्टरले के गर्ने, पब्लिक सेक्टरले के गर्ने भन्ने कुराहरू क्ल्यारिटी पनि छैन। अब मेरो हिसाबमा पब्लिक सेक्टरले नीति बनाइदिने हो, बाटो खुलाइदिने हो, अनि प्राइभेट सेक्टरले त्यो बाटोमा दौडिन पर्ने हो। तर अब अहिले कति केसेसमा पब्लिक सेक्टरले चाहिँ बाटो बनाएर दौडिन खोजेको जस्तो पनि देखिन्छ, अनि त्यो ओभरल्यापिङहरू धेरै छ कि। अब त्यसमा मैले अरू फर्दर कमेन्ट गरिनँ।
के के गर्न सकिन्छ त, हामीले यो यो काम गर्न बाँकी छ अथवा यो यो गर्न सकिन्छ भन्ने तपाईँले पत्ता लगाएको चाहिँ के हो?
अब अहिले एज अ कम्पनी नै हामीले अब प्राइभेट सेक्टरको कुराहरू गर्दाखेरि त अब ब्याङ्किङ, फाइनेन्स, इन्सुरेन्स लगायत हामीले सबैतिर इभन प्राइभेट कम्पनीजमै पनि हेर्नुहोस्, तपाईँहरूको हामी अडिटिङ गर्छौँ, यति धेरै ग्यापहरू छ। तपाईँहरूले अहिले चाहिँ अन्नेसेसरीली एउटा क्यापिटल एक्सपेन्डिचर सर्भर लाखौँ करोडौँमा किनिरहनु भएको छ, जसको खासै उपयोगिता भइरहेको छैन। क्लाउडमा ट्रान्सफर्मेसन गर्नु पर्यो, डिजास्टर रिकभरी सिनारीहरू तपाईँले प्लान गर्नु पर्यो, जसले गर्दाखेरि हामी सर्भिस 100% ग्यारेन्टी दिन सक्छौँ, सेवा चुस्त दुरुस्त गर्न सक्छौँ भन्ने कुराहरू प्राइभेट सेक्टरमा छ भने पब्लिक सेक्टरको पार्टमा कुरा गर्ने हो भने अब यातायातको कुरा गरौँ। अहिले हेर्नुहोस् अब कति अस्तव्यस्तता छ। अब अहिले हामी यातायात मन्त्रालयसँग कुराहरू गरिरहेको छौँ, जस्तो उहाँहरूको अहिले उद्देश्य एकदम राम्रो लिइरहनु भएको छ। जस्तो अहिले पब्लिक बसमा मान्छेहरू कुर्न कसरी कम कुर्ने, for example that's one thing होइन। अब स्मार्ट तपाईँको ट्राफिक लाइट सिस्टमहरू बनाइदिने, अब अहिले छन त छ, तर तपाईँको कति ठाउँमा त 1-1.5 मिनटसम्म कुर्नुपर्ने रहेछ कि, अब त्यो खाली नै छ भने पनि कुर्नुपर्ने सिनारी छ, त्यसलाई स्मार्ट बनाउन सकिने कुराहरू भयो। ट्रायलमा अहिले समस्याहरू भनिरहेका छन्, अब त्यसलाई हामीले निर्धारण गर्न सकिने भयो। अब यति धेरै चाहिँ ट्रान्सफर्मेसन गर्न सकिने। अब लाइसेन्सका प्रिन्टिङका कुराहरू तपाईँको सोर्स कोड चाहिँ भेन्डरको कन्ट्रोलमा भएर प्रिन्टिङ स्लो भयो भन्ने सिनारीजहरू छन् होइन। अब इन्टिग्रेसनहरू समस्या छ अहिले। अझै कुरा गर्ने हो भने तपाईँको अब अहिले त प्रादेशिकमा त्यो अधिकार गएको छ नि त, अब गाडीका रजिस्ट्रेसन मेन्टेन गर्ने कुरा, लाइसेन्स वितरणका कुराहरू अब प्रदेशले मेन्टेन आफ्नो तरिकाले गरिरहेको छ, सेन्ट्रलमा त्यो अहिले आउन सकेको छैन, डेटा आउन सकिरहेको छैन। सो सेन्ट्रल गभर्नेन्स फ्रेमवर्क बनाउन सकिने कुराहरू छ। So there are so many things. मैले यातायातको एउटा उदाहरण दिएँ। अब हामीले भर्खरै पासपोर्टको विषयमा तपाईँको ह्याकिङ भयो भनेर चाहिँ अपडेटहरू आएको सिनारीजहरू छ। अब त्यो भनेको त्यति सुन्नमा राम्रो कुरा होइन, अब त्यसलाई हामीले सुधार्न नसकिने कुराहरू छ। अब पासपोर्टका सर्भिसका डेलिभरीहरू त्यहाँ लाइन बस्नु नपरोस्, तपाईँको एप्लाई गरेर घरमै आउन सकिने सिनारीजहरू हुनसक्छ। लाइसेन्सका कुरा त्यस्तै हुनसक्छ। सिडिओ कार्यालयमा नागरिकताका तपाईँको चाहिँ लिने सर्भिसका ट्रान्सफर्मेसनहरू, अब बर्थ सर्टिफिकेटका कुराहरूदेखि लिएर डेथ रजिस्ट्रेसनका कुराहरू, इभन पुलिस रिपोर्टहरू गर्दाखेरि अटोमेटिक अपडेट आउने कुराहरू। अब यो कुन क्षेत्रको कुरा गर्ने भन्ने चिज हो। अब युनिभर्सिटिज एजुकेसन सेक्टरमा कुरा गर्ने हो भने तपाईँको करिकुलम ट्रान्सफर्मेसन, हामी एज अ कम्पनी हामीले नै के गरेको छौँ अहिले करिकुलम ट्रान्सफर्मेसनमा भने आइओई तपाईँको पुल्चोक, त्यस्तै गरी त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटिजमा एमाजोन एकाडेमीसँग सहकार्य गरेर क्लाउड, डेटा, एआईको करिकुलम पढाउन सकिन्छ भनेर करिकुलमहरू बनाएर कति ठाउँमा हामीले पढाउन पनि सुरु गरिसकेको छौँ युनिभर्सिटीसँग सहकार्य गरेर। कति केसेसमा विद्यार्थीहरू हाम्रै अफिसमा आएर पनि अहिले मेन स्ट्रिम तरिकाले पढि पनि रहनु भएको छ। अब यो पार्ट हेर्ने हो भने त अहिले धेरै सो मच मनी पनि एजुकेसनल, यो चाहिँ हामी एजुकेसनल ट्रान्सफर्मेसन भन्छौँ। अब युनिभर्सिटिजहरूमै नन एजुकेसनल ट्रान्सफर्मेसन भनेको उनीहरूको एक्जाम प्रणाली चाहिँ तपाईँको चुस्त दुरुस्त बनाउने कुरा, तपाईँको कपी जाँच्ने मेकानिजमहरू, जुन अब एटेन्डेन्सका मेकानिजमहरू हुनसक्छ, इन्टरनल कम्युनिकेसनका कुरा हुन्छ। यहाँ तपाईँको कति न्युज सुनिन्छन्, भिसी सरका इमेलहरू चाहिँ जिमेल टाइपकाहरू भएर अर्कोले डुप्लिकेट इमेल बनाएर चाहिँ हुन्छ नि अनर्गल मेसेजहरू बनाएका कुराहरू सुनिन्छन्, साइबर सेक्युरिटी पोस्चर मेन्टेन गर्ने कुराहरू भए। अब यति धेरै कुराहरू छन्, म यो कताबाट सुरु गरौँ भन्ने जस्तो लाग्छ मलाई होइन। अब प्रदेशमा कुरा गऱ्यो भने प्रदेशका सरकारहरूको चाहिँ सेवाहरू कसरी चुस्त दुरुस्त बनाउने भन्ने कम्पोनेन्टहरू भए, अझ त्यो मात्र नभएर जब ओरिएन्टेड ट्रेनिङहरू प्रोभाइड गर्ने, टेक्निकल ट्रेनिङहरू दिने जसले चाहिँ डिरेक्टली जब प्लेसमेन्टमा हेल्प गर्न सक्छ, त्यो पार्टहरू पनि छन् भनौँ न। धेरै एरियाहरू छन् हजुर ट्रान्सफर्म गर्न सकिने ठाउँहरू चाहिँ। अब अपर्च्युनिटी मिल्यो भन्यो भने a lot of companies including us can make a very big impact as well.
अब आर्काइभिङमा त झनै ठुलो समस्या छ होइन?
टन्नै छ। मेन नीतिगत क्ल्यारिटी, मैले अघि नै भने नीतिगत क्ल्यारिटी भएन कि। जस्तो अब अहिले हामी गभर्मेन्टको डेटा सेन्टर भनिरहेछौँ, अब म अगेन हरेक जुन गभर्मेन्ट निकायमा जान्छु, होइन त्यहाँ त हाम्रो डेटा अटिरहेकै छैन, हामीलाई चाहिँ ठाउँ पुगिरहेकै छैन, हामीलाई प्रोसेसिङ पावरै आइरहेको छैन भन्ने कुराहरू सुनिन्छ होइन। अब कति केसेसहरूमा हाम्रो डाटाहरू चाहिँ कता गयो के भयो भन्ने सिनारिजहरू पनि सुनिन्छ होइन। अब यो डेटा सेन्टर बनाउने कन्सेप्ट भन्दा पनि तपाईँको क्लाउडका कुराहरू आइरहेका छन् अहिले, जुन आउटसोर्सिङका कन्सेप्टहरू छन् नि, अब यो लेटेस्ट टेक्नोलोजीलाई कसरी लेभरेज गर्ने त I think त्यो पार्टहरू सोच्नुपर्छ कि। मेन तपाईँको यो सर्भरका कुराहरू आउने बित्तिकै के हुने रहेछ भने अब यो फाइनेन्सियल अथवा अकाउन्टिङ टर्ममा कुरा गर्दा, बिजनेस टर्ममा कुरा गर्दा it is all about capital expenditure रहेछ कि। अनि यो क्यापिटल एक्सपेन्डिचर भनेको बिजनेसलाई कहिले पनि राम्रो कुरा होइन। तपाईँको सुरुमै करोडौँ लगानी गर्नु सट्टा त महिना महिनामा किस्ता तिरे भयो नि त, त्यो सहज भइदियो। अब फेरि तपाईँको के हुन्छ भने करोडौँ लगानी गर्ने सिनारियोजमा अब त्यहाँ किन्ने प्रक्रिया पारदर्शी हुँदैन, त्यसमै पनि तपाईँको च्यालेन्जेसहरू अहिले देखिरहेको छ होइन। जुन क्लाउड सिस्टममा जाने बित्तिकै अब मिटर बिलिङको तरिकाले जान्छ, मिटर बिलिङ भनेको त एकदम पारदर्शी हुन्छ कि जसले जहाँबाट पनि थाहा हुन्छ, लोकल ट्याक्सेसहरूका कुराहरू चाहिँ डिफाइन भयो भने एकदम क्ल्यारिटी हुन्छ। अब हामी जस्तो देशले बहुराष्ट्रिय कम्पनीहरूसँग सहकार्य गर्नु पर्यो। Amazon, Google, Microsoft, Facebook, LinkedIn, Twitter जस्ता कम्पनीजहरूसँग, जुम भयो फर इक्जाम्पल, हुवावेहरू भयो, उनीहरूसँग सहकार्य गरेर हाम्रो देशलाई उनीहरूको मेजर हबको रूपमा हामीले यहाँ ल्याउन सकिने हो भने हजुरले इमेजिन गर्नुहोस् त, यहाँ अहिले कुन छ त बहुराष्ट्रिय कम्पनी? कुनै पनि छैन नि त। इन्डियामा हेर्नुहोस् त, Amazon, Google, Microsoft, LinkedIn, HP, तपाईँको Dell, Lenovo, even Tesla, Apple, all of those companies are there नि त। इमेजिन गर्नु त।
त्यस्ता कम्पनीहरू नेपालमा आउन नचाहेका हुन् कि अथवा गभर्मेन्टले ल्याउन नचाहेको हो?
यस्तो हजुर, उनीहरू आउन चाहनलाई उनीहरूलाई त्यो चुम्बकीय तत्त्व के छ त? चुम्बकीय तत्त्व त छैन। किनभने अब यहाँ तपाईँको रिसेन्टली IT कम्पनीका ट्याक्सेसनका च्यालेन्जेसहरू सुन्नुभयो हजुरले होइन, अब न्युजहरूमा ती कुराहरू आए होइन। अब त्यो क्ल्यारिटी नै छैन नि त। क्ल्यारिटी नहुने बित्तिकै त तपाईँको ती कम्पनीहरू यत्तिकै त यहाँ आउँदैनन्। उनीहरूलाई त हजुर मान्नुहुन्छ कि मान्नुहुन्न, इन्डियामै बसेका व्यक्तिहरूलाई पनि नेपालमा के छ कसो छ भन्ने कुरा एकदम क्ल्यारिटी नै रहन्छ। तपाईँको एमाजोनको टिम मेम्बरहरू हामी अप्रिलमा नेपाल आउनु पर्यो, हाम्रो लागि एउटा चिठी बनाइदियो भने किन चिठी बनाउनु पर्यो, भिसा एप्लाई गर्न भन्छन् ल हेर्नु त। त्यो कतिसम्म चाहिँ क्ल्यारिटी छैन ल हेर्नु त। अब यो हुने बित्तिकै त तपाईँको नेपालमा के छ, सबैले सगरमाथा छ, गौतम बुद्ध छ, यो चाहिँ टुरिज्म छ भन्ने बाहेक आइटीमा हुनसक्छ भन्ने त कसलाई थाहै छैन कि। चिनारी दिनु पऱ्यो नि हजुर, पहिला सबभन्दा पहिला चाहिँ हामीले चिनारी दिनु पऱ्यो कि। I think अब त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। चिनारी दिन सकियो भने कम्पनी मजाले आउँछन्। कति फाइदा छ हेर्नुहोस् है, हामी यति राम्रो जियो पोलिटिकल लोकेसनमा छौँ कि we are very much politically neutral country. यदि कुनै बहुराष्ट्रिय कम्पनीको शाखा नेपालमा भइदिन्छ भने तपाईँको त्यो बहुराष्ट्रिय कम्पनीले नेपालीहरूलाई रोजगारी दिन सक्छ। हामी त जियो पोलिटिकल्ली न्युट्रल लोकेसनको व्यक्तिहरू त भोलि यो रिजनभरि जहाँ पनि जान सक्यो नि। भारत जान सक्छौँ, भिसा लाग्दैन, सिङ्गापुर जान सक्छौँ, भिसा अन एराइभल छ, पाकिस्तान गएर काम गर्न सक्छौँ, तपाईँको के अरे श्रीलङ्का गएर गर्न सक्छौँ, बङ्गलादेश गएर गर्न सक्छौँ। कति धेरै सहजता छ हेर्नु त। अब यो कुरा चाहिँ हामीले भन्नु पर्यो भनौँ न, ती बहुराष्ट्रिय कम्पनीलाई भन्नु पर्यो तिमीहरू आऊ यहाँ, हाम्रो ह्युमन रिसोर्सको कस्ट पनि कम्पेरिटिभली सस्तो छ, किनभने इन्डियन 100 रुपिज आइसी भनेको नेपाली चाहिँ तपाईँको 160 रुपियाँ पर्छ होइन। सो यो सबै कुराहरू हामीले बुझाउन सक्ने हो भन्यो भने मजाले आउँछन् हजुर, नआउने कुरै छैन। ती आएर यहाँ चाहिँ हजारौँको मात्रामा रोजगारीहरू मजाले बन्न सक्छन्। त्यही भएर भने नि चाहने हो भने म 1-2 वर्ष भनेर झुटो आश्वासन दिन्न, 5 वर्षमा देशलाई कायापलट बनाउन सकिन्छ
अर्को कुरा यो नेपालमा आउटसोर्सिङ बिजनेसको जुन कुराहरू भइरहेछन्, कतिपय गरिरहनु भएको पनि छ तपाईँहरूले पनि होइन, यसको भविष्य कस्तो छ नेपालमा?
हजुर। अब सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ होइन। अब एकैचोटि हामी तपाईँको ताजमहल टाइपका बिल्डिङ बनाउँछौँ भन्न सक्दैनौँ, साना साना चिजहरूबाट सुरु गर्नुपर्छ। आउटसोर्सिङ भनेको हाम्रो लागि it is a very good beginning. अब इन्डियाले अहिले हेर्नुहुन्छ भने त्यही चिज गरेर आउटसोर्सिङबाटै अहिले कति चाहिँ विदेशी पैसाहरू भित्राइरहेको छ भनौँ न। So I call it like over the air service export. एकदम सहज छ कि अहिले ल्यान्डबाट लानु पऱ्यो भने उता नाकाबन्दी भइदिन्छ, उता तपाईँको बाटो चाहिँ जाम भइदिन्छ, उता भत्किन्छ, बिग्रिन्छ, अनेक समस्या छ नि त। आउटसोर्सिङ भनेको एकदम सहज। हामीसँग अहिले तपाईँको अलमोस्ट 10,000 प्लस टेक र टेक म्यानेजमेन्ट मान्छेहरू चाहिँ ग्रेजुएट हुन्छ नि एभ्री इयर।
तिनीहरूलाई हामीले रोजगारी दिन सक्ने हो भने त कति गजब भयो नि त। सो जब आउटसोर्सिङ गर्दै जाँदाखेरि ती व्यक्तिहरूले टेक्नोलोजीको ज्ञानहरू लिन्छन्, लेटेस्ट कुराहरू उनीहरूले सिक्छन्, विभिन्न सेक्टर फाइनेन्समा, इन्सुरेन्समा, तपाईँको मेडिकलमा, फार्मास्युटिकलमा, हेल्थ इन्डस्ट्रीमा कसरी काम हुन्छ त त्यो अनुभव लिन्छन् नि त। अनि त्यो अनुभव सँगालेर भोलि उनीहरू आफ्नै सास सफ्टवेयरहरू बनाउन सक्ने हुन सक्छन्, आफ्नै कम्पनीहरू खडा गर्न सक्छन्, लोकल लेभलमा ग्लोबल्ली इनेबल गर्न सक्ने सफ्टवेयर बनाउन सक्ने एउटा दक्षता राख्छन्। अब अहिले नेपाल सरकारले नेपालको कम्पनी पनि बाहिर जान सक्ने भन्ने खालको एउटा जुन एउटा चाहिँ भनौँ न मेकानिजमहरू बिल्डअप गरिरहेको छ, यसले गर्दा फ्युचरलाई एकदम राम्रो बाटो खोल्छ। तर अब हामी एकैचोटि फेरि ठुलो सपना देखेर होइन अब यो आउटसोर्सिङ गर्नुभन्दा बरु आफै केही गरौँ भन्ने सिनारियोजमा फेरि सबैजना जान थालियो भने चाहिँ च्यालेन्जेस के हुन्छ भने अब त्यो अनुभव छैन नि त, हामीले गरेको अनुभव छैन। अनि अनुभव नभइकन एकैचोटि हाम फाल्दाखेरि नहुने भन्ने होइन, फेरि यहाँ तपाईँको अन्यथा लाग्छ, ओहो यस्तो त हुँदैन भन्ने कि नेपालीले सक्दैनन् भन्ने कि भने जस्तो हुन्छ, त्यो होइन। तर the chance of getting success is very low के। जहिले नै म चाहिँ कसरी काम गर्छु भने जहाँ काम गर्दा सक्सेसको मात्रा बढी हुने सम्भावना छ त्यो अन्दाज गरेर त्यसलाई अड्कलेर जानुपर्छ नि त। अब यो त जुवा तास खेले जस्तो होइन नि त, तपाईँको परिहाल्ला कि भाग्य लागिहाल्ला कि भन्ने तरिकाले गरेर हुँदैन। सो जहिले पनि पहिला एक्सपर्टिज लिन पर्यो, अनि जानिसकेपछि आफ्नो क्षेत्रमा दखल लिइसकिसकेपछि अनि ग्लोबल प्लेटफर्महरू बनाउन सकिन्छ, ग्लोबल कम्पनीलाई सर्भिस दिन सकिन्छ, प्रोडक्ट बनाएर बेच्न सकिन्छ। अनि that is how I think companies in Nepal can become unicorn as well.
जस्तो नेपालमै बसेर अमेरिकन युरोपियन कम्पनीहरूमा काम गर्ने त थुप्रै छन् नि अहिले होइन, पछि जस्तो बेला मौका नेताहरूले भन्ने गरे हुन्छन् कि अब आइटीको व्यापार गर्न सकिन्छ हामी भनेर, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
हुनुहुन्छ हजुर, मजाले हुनुहुन्छ। अब हेर्नुहोस्, म अमेरिकन ब्याङ्कमा काम गर्थेँ होइन। अब त्यो जागिर छोडेर मैले युकेमा कम्पनी खोलेर नेपालमा शाखा सञ्चालन गरेँ। त्यो सम्भाव्यता छ भनेर त म 2018मै आएको हो कि। अब that is where I proudly say कि I have been pioneer त्यो काम गर्नको लागि। त्यतिखेर नेपालमा क्लाउड भन्ने कुरा मान्छेले एकदम कमैले सुनेका थिए होइन। त्यो बेलामा we were the first company to register under cloud consulting, त्यो भिजन लिएरै आएको हो हामी। अब 18मा गरेको कुरा अब अहिले अलिकति पोलिटिसाइज भएको छ होइन। अब यो चाहिँ फेरि कस्तो भयो भने कति बुझेर गरे कति नबुझेर गरे त्यो आफ्नो ठाउँमा चाहिँ बेला बेला देखिन्छ। सङ्घीयताको संरक्षणको लागि चाहिँ एआई युज गर्ने भन्ने खालका मैले ब्यानरहरू देख्छु होइन। अब त्यो लेख्ने मान्छेले एआई भनेर कति बुझ्नुभयो त्यो आफ्नै ठाउँमा प्रश्न छ। अब के नभइदियोस् भने यो चुनावी नारा र चुनावी एजेन्डा नभइदियोस्, पोलिटिकल म्यान्डेट नभइदियोस्। तर यो एकदम यथार्थ कुरा हो। 2018मा त्यही गर्नुपर्छ भनेर म यहाँ आएँ। मभन्दा अझ कति पाइनियर कम्पनीजहरू छन् जसले तपाईँको 2006, 7, 3, 4बाटै पनि कामहरू सुरु गरे, थोरै नम्बरमा सुरु गरेका थिए। सम्भाव्यता व्यापक छ हजुर। हामीले नेपाललाई एडिसनल आइडेन्टिटी हुन्छ नि तपाईँको, जसरी चाहिँ अब पुलिसहरूमा बढुवा भएर तकमा लाग्छ, आर्मीहरूमा तकमा लाग्छ, हाम्रो नयाँ तकमा लाउन सकिन्छ। केमा त भन्दा टेक्नोलोजी डेस्टिनेसन नेपाल हो। त्यो पनि कस्तो खालको टेक्नोलोजी भने लेटेस्ट टेक्नोलोजिकल एडभान्समेन्टहरू, cloud, data, AI, cyber security, generative AI, IoT, AR, VR, अब भोलि क्वान्टम कम्प्युटिङका कुराहरू आउँछन् होला। सो यो पद्धतिमा चाहिँ नेपाल एकदम अगाडि छ है विश्वमा भन्ने लेभलमा हामी जान सकिन्छ। तर अघि नै भनिहालेँ, राइट पोलिसी फ्रेमवर्क बन्नु पर्यो र प्राइभेट सेक्टरलाई एकदमै एग्रेसिभली अपरेट गर्ने इन्भाइरोमेन्ट क्रिएट हुने हो भने मैले भने 5 वर्ष हजुर, धेरै पर जानै पर्दैन।
भनेको नेपाललाई टेक्नोलोजी डेस्टिनेसन बनाउन सक्ने आधारहरू के के हुन् त र त्यसका लागि के के गर्नुपर्छ? 1 2 3 भन्न पऱ्यो भने
अब मैले भनिहालेँ, सबभन्दा पहिला हाम्रो पोलिसी फ्रेमवर्क, पोलिसी फ्रेमवर्कमा पनि अब विदेशी कम्पनीहरू सहज आउन सक्ने, ट्याक्स सब्सिडीका कुराहरू, लोकल कम्पनीजहरूलाई नै तपाईँको ट्याक्स सब्सिडीका कुराहरू, सहजताका कुराहरू, दर्ता प्रक्रियाका सहजताका कुरा, विदेशमा चाहिँ तपाईँको सामानहरू किन्नलाई, सफ्टवेयरहरू किन्नलाई पैसाहरू विदेशी मुद्रा खर्च गर्नु पऱ्यो भने खर्च गर्न सक्ने मेकानिजमहरू, पैसा लान ल्याउन सहज हुने कुराहरू भयो। फर इक्जाम्पल ट्याक्सका कम्प्लिकेसनहरू जुन ड्युअल डेफिनेसनहरू लगाइरहेका हुन्छन् त्यो कुराहरू क्ल्यारिटी गर्नु पऱ्यो, एफडिआईको लागि सिङ्गल डोरहरू बनाउनु पऱ्यो। अब पोलिसीमा यी सबै कुराहरू आउँछन्।
डुअल ट्याक्स भन्नाले के हो अलिकति भनिदिनु त।
अब जस्तो दोहोरो अर्थ लगाइएको छ कि, जस्तो अहिले अलिकति डिटेलमा जाँदाखेरि अब अगेन अब म विज्ञ होइन, तर रिसेन्टली एउटा इन्सिडेन्ट के भइदियो भने एउटा विदेशको कम्पनीले नेपालमा शाखा राखेर बाहिर विदेशी आफ्नो कम्पनीलाई सर्भिस बेच्दो रहेछ। अब त्यसमा सरकारले भ्याट लाग्नुपर्छ भन्ने खालको कुरा गर्यो।
तर अब त्यो कम्पनीले लगायत धेरै कम्पनी, धेरै के सबै कम्पनीजहरूले विदेशी एक्सपोर्टमा भ्याट लाग्दैन भन्ने इन्टरप्रिटेसन छ भन्दा त्यो कानुनको इन्टरप्रिटेसन नै डिफ्रेन्ट भइदियो कि त्यहाँनिर। सो क्लियर इन्टरप्रिटेसन हुने गरी बेन्चमार्क सेट गर्नुपर्छ, ग्लोबल प्र्याक्टिसेस के छ त्यो कुरा फलो गर्नुपर्छ भन्ने कुरा। अब कति देशहरूमा ड्युअल ट्याक्स तपाईँको एभोइडेन्स पोलिसिजहरू छैन, जसले गर्दाखेरि अब विदेशीहरू लगानी गर्न त्यति इच्छुक नहुन सक्ने भए यी मेकानिजमहरू पोलिसीमा आउने भयो, पहिलो कुरा। दोस्रो कुरा भनेको अब बिजनेस काम गर्ने इन्भाइरोमेन्ट फेभरेबल बनाइदिनु पर्यो। जस्तो हामी आउटसोर्सिङ गर्ने ग्लोबल हब बनाउने भन्छौँ होइन, ग्लोबल हब बनाउनलाई त तपाईँको कन्ट्री पनि त 24/7, कन्ट्री नभनौँ सिटी चाहिँ एटलिस्ट 24/7 चलायमान हुनु पऱ्यो नि त। अब हामी अहिले अब यहाँ चाहिँ 6 बज्यो, अब अमेरिकामा त बिहान भर्खर भयो होला, अब 6 बजे बन्द भयो भनेर गयो भने त अमेरिकन कम्पनीसँग त काम गर्न सकिएन, उनीहरूको टाइम जोनसँग म्याप गरेर काम गर्नु पऱ्यो भने अब हाम्रो सिटी त्यो 24/7 काम गर्नलाई चाहिँ तपाईँको बनेको छ त? Are we ready for that? जस्तो इन्डियामा हेर्नुहुन्छ, दिल्ली हेर्नुहोस्, कलकत्ता हेर्नुहोस्, अथवा चाहिँ तपाईँको बेङ्गलोर हेर्नुहोस्, हैदराबाद हेर्नुहोस्, चेन्नई हेर्नुहोस्, 24 घन्टा चल्छन् कि तिनीहरू, तपाईँको कल सेन्टर बसिरहेछन्, कम्पनीहरू चलिरहेछन्। अब मैले भन्न खोजेको चलायमान किन भन्न खोजेको भने मैले मेरो कम्पनीलाई ल रातभरि चल्छ भनेर बत्ती बालिदिएर बसेर त भएन नि त। भोलि राति चलेपछि त उनीहरूलाई खाजा खान जानु पर्ला, क्याफे सञ्चालन हुनु पर्यो, अब ड्युटी सकेपछि घर जानु पर्यो, ट्रान्सपोर्ट हुनु पर्यो, तपाईँको सुरक्षा व्यवस्था हुनु पर्यो, अब महिला दिदीबहिनीहरू राति हिँड्न गाह्रो भन्ने सिनारियोजहरू छ, त्यो चाहिँ तपाईँको व्यवस्थाहरू सबै मेकानिजमहरू मिल्नु पर्यो। उता अब हाम्रो प्यारेन्टहरूले अलाउ गर्नुहुन्छ कि हुँदैन त्यो कुरा चाहिँ तपाईँको सुधार गर्नु पर्यो भन्दाखेरि त यो the whole mindset need to be shifted के। सो तयार छैन, त्यो तयार बनाउन थाल्नु पऱ्यो। That is one thing as well. अब हाम्रो शिक्षा पद्धतिकै कुरा गरौँ। अब हामी 10 वर्ष 15 वर्ष पुराना चाहिँ टेक्नोलोजीको करिकुलम पढाइरहेछौँ। अब यहाँ अहिले उस्तै पऱ्यो भने आज चाहिँ रेलेभेन्ट भएको टेक्नोलोजी भोलि म सुतेर बिहान उठ्दाखेरिसम्म अर्कोले अर्को टेक्नोलोजी बनाइदिएर त्यो कुरो इरेलेभेन्ट भइसक्छ भने 10 वर्ष पुराना 15 वर्ष पुराना करिकुलमबाट पढाएर निक्लेका जनशक्तिले ग्लोबल्ली हामी कसरी कम्पिटिसन गर्न सक्दैनौँ भने त। सो करिकुलमहरू ऱ्यापिडली ट्रान्सफर्म गर्नु पऱ्यो, ट्रान्सफर्म गर्ने मेकानिजम बनाउनु पऱ्यो, त्यसको ब्युरोक्रेसीहरू हटाउनु पऱ्यो, जसले गर्दा हामीसँग पढेर निक्लिने ग्रेजुएटहरू भनेको ग्लोबल ट्यालेन्टको रूपमा निक्लिन्छन्, जसले लेटेस्ट टेक्नोलोजी पढेर देखेको छन् फर इक्जाम्पल। अब त्यति मात्र नभइसकेर अघि नै मैले भने नि चिनाउनु पऱ्यो कि हाम्रो नेपाललाई प्रचार गर्नु पऱ्यो। सबैले सगरमाथाको देश, गौतम बुद्धको देश, टुरिज्म हो भनेर चिनिरहेको छन् भने अब यति मात्र होइन, हामी आइटीमा संसारमै सर्वोत्कृष्ट मुलुक हौँ। हाम्रा यङ ट्यालेन्टहरू अहिले cloud, data, AI, cyber security, IoT, AR, VR लगायतका जेनेरेटिभ एआई, क्वान्टम कम्प्युटिङ लगायतका पद्धतिमा एक्सपर्ट छन् भनेर प्रमोट हामीले गर्नु पर्यो। त्यो प्रमोट हामीले गऱ्यौँ भन्यो भने अनि बल्ल बाहिरबाट तपाईँको कामहरू आउन सक्छ, अनि त विकास भइहाल्यो नि हजुर, गाह्रै छैन। फ्रेमवर्क त प्रिटी रेडी नै छ कि कसैले भन्छ भने मैले फ्रेमवर्क बनाएरै दिन पनि सक्छु, एक्जिक्युटै गरेर देखाइदिन पनि सक्छु।